छु भने मैले लिएको र यो भित्र संलग्न नै छु भने प्रमाण ल्याउनुहोस्। म कानुनले जे सजाय दिन्छ म भोग्न तयार छु। सबै गरे भन्दैछु म, एकदमै म फ्लास आउट पनि हुन
दिदीले उहाँको ह्यान्डकप रहेछ होइन,
म अगाडि नै भन्न चाहन्छु, मेरो कुरा चाहिँ सुनाउनै चाहन्छु सर।
उहाँले भन्नुहुन्छ अरे।
उहाँले कलहरू गरेको गरे गर्नुभयो, अब उहाँ हो भन्ने पनि हामीलाई त थाहा थिएन होइन, आजै भेट भएको हो।
हो त,
फेरि कतिपय
भाइ गएको हो नि, तपाईँहरूकोबाट एक रुपियाँ मैले खाएको छुइनँ, बुझ्नुभयो नि होइन? तर पछि उता मिलेर
आज डेराको जिन्दगी बिताइराख्नु भएको छ।
हो त,
योभन्दा दर्दनाक कथा मान्छेको अरू हुन्छ। आफ्नो भएको घर बेच्ने, बालबच्चा छन्, जीवनसाथी छन्, छोरछोरी छन्, कमा।
बालबच्चा छन्। यो उहाँले बोलेका कुराहरू म सुनाउन पनि चाहन्छु।
ठिक छ, त्यो पछि सुनौला लामो।
बिल्लीबाट यति भइँदो रहेछ,
नठगिकन तपाईँको हातमा हत्कडी त लागेन होला नि त।
त्यो अनुसन्धान हुन्छ, अझै अनुसन्धान हुनैपर्छ। यदि न्याय मरेको छैन भने म अवश्य पनि पाउँछु न्याय।
उहाँले त सुन्नु न, ल अब चाहिँ अलिकति कुरा गरौँ है हल्ला साहब। ल
एक मिनट कुरा गरौँ त्यता।
आएर चाहिँ मलाई टिकट गरेर आउने अवस्था म भएको, म आफै पैसा तिरेर गएको, मैले पैसा लिएकै छुइनँ, पैसा लिएको छ भने प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्।
त्यो युवाहरूसँग लिएको 25 जना युवासँग लिएको 2 करोड चाहिँ कहाँ छ?
मैले लिएको छु भने मैले लिएको र यो भित्र संलग्न नै छु भने प्रमाण ल्याउनुहोस्। म कानुनले जे सजाय दिन्छ म भोग्न तयार छु।
हजुर,
त्यति मात्रै होइन, यदि यो म ठग्नै रहेछु भने होइन, मैले यस्तै गरेको रहेछु भने मलाई बाँच्ने अधिकार पनि छैन, किनभने बिल्लीबाट यति भइँदो रहेछ,
तपाईँले नठगिकन तपाईँको हातमा हत्कडी त लागेन होला नि त।
त्यो अनुसन्धान हुन्छ, अझै अनुसन्धान हुनैपर्छ। यदि न्याय मरेको छैन भने म अवश्य पनि पाउँछु न्याय।
उहाँले त सुन्नु न, उहाँले त हाम्रो पैसा तपाईँले लिनुभयो भन्नु भएको छ नि।
न्याय दिएको छ भने म 100% रङ हो, 100% गल्ती हो, 100%।
हल्सा भैया, अनि कागज किन गर्नुभएको त तपाईँले?
अहिले भ्याइँदैन नि सर उहाँ म्याच।
लोकमाया राई उहाँ वैदेशिक रोजगारीको क्रममा युवाहरूबाट 2 करोडभन्दा बढी पैसा उठाएको र त्यसपछि फरार रहेको अवस्थामा युवाहरूले उहाँलाई पक्राउ गरेर वैदेशिक रोजगार विभागमा बुझाएका छन्। खानुभयो उहाँले
हामी दुईजनाको 9.5 लाख मात्रै हो, हामी दुईजना मात्रै, अरूको भन्न मिल्दैन।
मात्रै अरूको भन्नु।
टोटल चाहिँ तपाईँको उहाँको सञ्जालमा चाहिँ यस्ता ग्रुप 6 जना छन्।
हजुर
टोटल 2 करोडदेखि माथि छ।
हजुर
हामी साथीभाइ चाहिँ 24 जना छौँ। अनि खास चाहिँ दुईजनालाई चाहिँ मेरो कम्बोडियामा केदार राई र केदार राई भनिने भाइ छ, अनि बुहारी पनि छ। अनि धनकुटा शहीद भूमि गाउँपालिका वडा नम्बर 2 को चाहिँ किसान राई भन्ने मेरो भाइ हो। उहाँहरू चाहिँ एकदम आफ्नो नजिकको भाइ हुन्। तपाईँहरू कम्बोडिया जाँदाखेरि 1,20,000 महिनाको कमाइ हुन्छ भनेर चाहिँ उहाँले चाहिँ सधैँभरि हाम्रो घरमा जानुहुन्थ्यो। अनि घरमा गएर कुराकानी भएर चाहिँ भनेको 12 दिनको दिन हामी उडेर कम्बोडिया गयौँ। त्यस पछाडि हामीले बिल्डिङ कन्स्ट्रक्सनमा काम गराइयो, लगाइयो। काम गर्दै जाँदाखेरि पैसा पनि दिएन। 7-8 महिना काम गऱ्यौँ। अब खानाकै लागि भए पनि काम गर्नु पऱ्यो, पैसा पनि दिएन। नदिएपछि त्यो मान्छे उहाँको पनि भागो, यहाँको पनि त्यो किसान राई भन्ने, अब यही दिदी चाहिँ उहाँ पनि जानुभएको थियो यो दिदी।
हजुर
अनि कन्ट्याक्टमा चाहिँ हुनुहुँदो रहेछ किसान राईसँग, र यो दिदीले चाहिँ किसानलाई भगाउने काम गर्नुहुँदो रहेछ।
एकछिन है सर, तपाईँले अघि केही समय अगाडि 6 जना सञ्जालमा छन् भन्नुभयो।
हजुर हो, छन्,
त्यो 6 जनाको सब तपाईँलाई सबै नाम ठेगाना सबै थाहा छ?
स्पष्ट सबै थाहा छ।
नाम भनिदिनु।
हरिकुमार राई, सागरीगढी गाउँपालिका वडा नम्बर 9 को, उसको माइलो भाइ सुबी राई भनेर चिनिँदो रहेछ। उहाँ कम्बोडियामा चाहिँ सागर राई भनेर भनिन्थ्यो। सागर राई भनिने सुबी राई रहेछ। अनि तपाईँको त्यही सागरीगढी गाउँपालिका वडा नम्बर 9 को। अनि केदार राई कम्बोडियामा हुने यो लोकमाया राईको चाहिँ आफ्नै भाइ भनेर भनेको चाहिँ शहीद भूमि गाउँपालिका वडा नम्बर 2 कम्बोडियामै छ। अनि त्यही शहीद भूमि गाउँपालिका वडा नम्बर 2 केदार राईको चाहिँ श्रीमती स्नेहा राई कम्बोडियामै छ। अनि केदार राईको चाहिँ अब गाउँले दाई अर्थात् यो लोकमाया राईको चाहिँ भाइ भन्थे किसान राई भनिने चाहिँ मेन पैसा लिने दलाल ऊ पनि हो। अनि उसको यिनीहरूको सञ्जाल चाहिँ किसान राई भन्ने चाहिँ सँग चाहिँ यो चाहिँ भेटतिर चाहिँ यो मुख्य नायिका चाहिँ हरिकुमार राई, किसान राई, केदार राई, यी तिनी सबै समेटेर चाहिँ तपाईँको यिनीहरू चाहिँ गर्छन्।
मुख्य नाइके चाहिँ को हो यसको?
यिनीहरू मुख्य नै हुन्। अनि यो चाहिँ मुख्यलाई चाहिँ भेटेर चाहिँ पैसा लिँदै शेरबहादुर खड्का र सूर्यबहादुर खत्रीको भनेर पैसा 50,000 लाख रुपियाँ लिँदै चाहिँ उसले चाहिँ तपाईँको लिएर आउँदो रहेछ र आफू चाहिँ अब खाएर हिँड्दो रहेछ। त्यसमा चाहिँ तपाईँको हामीले कसरी पत्ता लगायौँ भन्नुहुन्छ भने धनकुटामा सिडिओ साहेब अनि एसपी अनि तपाईँको वकिल, मेयर, वडा अध्यक्ष लगायत त्यहाँका चाहिँ स्थानीय भद्र भलाद्मीको चाहिँ एउटा ठुलो हाम्रो मिटिङ थियो।
मेयर।
मिटिङमा चाहिँ मेयरले चाहिँ लोकमाया राईलाई चाहिँ सिधै भन्नुभयो, बहिनी तपाईँलाई किसान राईलाई भेटाएर चाहिँ मैले यहाँनिर यहाँका भद्र भलाद्मी राखेर पैसा दिन्छु भन्ने चाहिँ कुराकानी गराएको थिएँ, तपाईँले पैसा लगाएर त्यो भाइहरूलाई दिनु भएन भन्दाखेरि चाहिँ उहाँ दिदी कालो निलो हुनुभयो। त्यस पछाडि पर्दाफास भयो कि यो दिदीले चाहिँ लोकमाया राईले चाहिँ किसान राई भनेर चाहिँ भेटघाट गरेर चाहिँ हाम्रो पैसा लिएर आउने र खाने वातावरण गर्नुहुँदो रहेछ भनेर चाहिँ थाहा पाएपछि मैले उसलाई चाहिँ उसले यहाँ काठमाडौँ आउँदाखेरि धान लिएर जाने कुरा थियो।
ए।
अनि धान चाहिँ यहाँ मैले भनिदिएको छु, दिदी लु आउनुहोस् कसै गरी भनेर चाहिँ मैले भनेर धरानबाट टिकट काट्न आँटेको मान्छेलाई चाहिँ धान यहाँ छ भनेर चाहिँ अनि धान लिन बोलाएर चाहिँ पुलिसलाई चाहिँ गच्छा पुलिसमा चाहिँ मैले पक्राउ गरेर ल्याएर यहाँ वैदेशिक रोजगार विभागमा बुझाइराखेको छु। अब हेरौँ कानुनले कुनै हालतमा हाम्रो चाहिँ नि हाम्रो पैसा हामी पीडितलाई चाहिँ कसरी हुन्छ न्याय दिलाउनु पर्यो।
भित्र के भइरहेछ भित्र?
यदि भित्र चाहिँ तपाईँको लोकमायालाई चाहिँ अहिले म्याद थपको लागि चाहिँ भित्रबाट अब पुलिसको अदालतमा लाने कुरा छ, त्यहाँ कागजपत्र मिलाएर चाहिँ एकजना सर आइसक्नु भएको छ, अब छिटै नै कागजपत्र मिलाएर लानुहुन्छ होला।
उहाँ के भन्नुहुन्छ लोकमाया राईजी के भन्दै हुनुहुन्छ?
लोकमाया राई चाहिँ अब रुँदै हुनुहुन्छ। मैले भने लोकमाया राईलाई रोएर पाउने भए माया त थुप्रैले पाउँथ्यो होला, किन छोडेर जान्थ्यो श्रीमतीहरूले पनि होइन, किन मायाले छोड्थ्यो? त्यही भएर रोएर पाउने होइन ठाउँ यो दिदी, यो चाहिँ लडेर न्याय जसले यो न्यायालय हो, न्यायालयमा न्याय पाउनुपर्छ, रोएर मिल्दैन यहाँ भनेर भने उहाँको भनाइ चाहिँ ठिक छ, कानुनमै म जान्छु भन्नुभयो। उहाँको किन कानुनमा जान्छु भन्नु भने उहाँको सपोर्टमा चाहिँ नि किसान राई छ क्या, किसान राईले चाहिँ तँ जा न, तँ जा न्यायालयमै जा, कानुनमै जा, तँलाई केही गर्दैन भन्छ क्या किसानले।
होइन उहाँले यहाँ किसान राई को प्रधानमन्त्री हो देशको?
होइन, उसको चाहिँ तपाईँको उसको गिरोह हो, उसको साथी हो, उसको अब
त्यस्ता दलालहरू त फसिहाल्छन् नि। यिनी के भन्छन्? यिनी स्वीकार्छन् तपाईँहरूसँग लिएको पैसा मैले ठगी गरेँ भन्ने कुरा स्वीकारि?
होइन स्वीकारी त कागज गरेको हो नि त, पहिले स्वीकारी 9.5 लाखको कागज गरेको छ तिर्ने भनेर त्यो कागजले चाहिँ अनि मुद्दा बनाएर चाहिँ मुद्दा लागेको त्यो कागज हो खास।
के छ त्यो तपाईँहरू त्यो बाहिर जाँदाखेरि चाहिँ कानुनी प्रक्रिया, नेपालको सबै कानुनी प्रक्रियाहरू पुरा गरेर जाँदै हुनुहुन्थ्यो कि इलिगल थियो, के थियो त्यो बताउनु?
यस बारेमा चाहिँ श्रम स्वीकृत हुन्छ भन्दाखेरि हुन्छ भनौँ, दलालले फसायो यति।
हजुर
कुन कुन भिजामा जानुभयो?
यो हामी बिजनेस भिसामा लगाएको छ, बिजनेस भिसा।
कम्बोडियामा बिजनेस भिसामा।
त्यो त कम्बोडिया चाहिँ हामी चाहिँ 30 दिन चाहिँ कुनै पनि मान्छे हामी नेपाली चाहिँ 30 दिन गएर घुमेर आउन सक्ने रहेछौँ।
कम्बोडिया कस्तो देश हो थाहा छ?
पछाडि थाहा भयो, हामीलाई केही थाहा थिएन। डलर चाहिँ चल्छ, बुझ्न सकिएन सर।
बुझेर जानु पर्दैन?
यिनी दलालले अब गाउँको घर गाउँको चेलीबेटीले कसरी बिगार्छन् होला त हामीलाई।
तपाईँ जतिको बाठो मान्छे।
उहाँकै हामी दिदी हामीले केही भयो भने तपाईँले पैसा लिन सक्नुहुन्छ, तपाईँले सबै गर्नुहुन्छ भन्दा गर्छु भनेर चाहिँ भनेको तपाईँको यो यसै पत्रकार मार्फतै म यो भिडियो अहिले के अरे यो उहाँले बोलेका कुराहरू म सुनाउन पनि चाहन्छु।
ठिक छ, त्यो पछि सुनौला, लामो होला होइन, त्यो पछि।
होइन लामो छैन, तपाईँ 1-2 मिनट, तर म सुनाउन चाहन्छु।
सुनाउनु सुनाउनु।
अर्थात् उहाँले बोलेका कुरा के गलत हुन् वा सत्य हो, या मैले बोलेका कुरा गलत पनि हुनसक्छ।
तर तपाईँको पनि
यो पोस्ट हालिदिनु पऱ्यो भनेर उहाँ मैले निवेदन लेखेँ यो परराष्ट्र मन्त्रालयलाई, वैदेशिक परराष्ट्र मन्त्रालयमा लाई निवेदन लेखेँ मैले।
नेपाल फर्काइदिनु पर्यो
उहाँको राजदूत लगायत कम्बोडियाको राजदूत होइन थाइल्यान्डको राजदूत लगायत अन्य कर्मचारीलाई जागिरबाट बर्खास्त गरी चाहिँ अर्को व्यक्ति चाहिँ के अरे यहाँनिर जागिरमा चाहिँ जागिर गर्नु पऱ्यो, यिनीहरूलाई चाहिँ नियुक्ति गर्नु पऱ्यो, अर्को व्यक्ति यस्ता व्यक्तिले चाहिँ खराब नेचरका व्यक्तिलाई यहाँबाट निकाल्नु पऱ्यो भनेर यहाँ हाम्रो हेमराज सरको पोस्टबाट पोस्ट गरियो, मेरोबाट पनि पोस्ट गरियो।
कम्बोडिया हुँदाखेरि।
त्यो पोस्ट चाहिँ फेरि राजदूतलाई पनि यो चाहिँ हाम्रो कागज चाहिँ तपाईँले परराष्ट्र मन्त्रालयमा पुर्याइदिनु पऱ्यो भनेर उहाँ राजदूतलाई नै पठाउँदाखेरि भाइ यस्तो कागज कसरी तपाईँ लेख्नुहुन्छ मेरो विरुद्धमा, अनि मेरो विरुद्धमा लेखेको कागज म कसरी पोस्ट गर्न सक्छु भनेर भन्नुभयो।
हस् हस् हजुर, त्यो मोटामोटी कुरा बुझ्यो होइन।
तपाईँको अडियो सुनाउनु न एकपल्ट।
हजुर होइन मोटामोटी कुरामा यसो यहाँ सुन्नुहोस् सर, यो उहाँ लोकमाया राईले चाहिँ बोलेको अलिकति रेकर्ड सुन्नुहोस्
हेमराज सर पनि क्षमता दिनुहुँदैछ होइन। होइन, एकछिन ल सुनाउनु।
अडियो सुन्नु न।
अडियो।
नलागेको र म ग्यारेन्टी नबसेको भए त्यत्रो पैसा फसाएर तपाईँहरू विदेशमा आउनुहुन्थ्यो, तपाईँले पठाउनुहुन्थ्यो होइन? डुब्यो भने म तिरिदिन्छु भनेर म थिएँ र पो तपाईँहरू त मेरो रिक्समा भाइ गएको हो नि। तपाईँहरूकोबाट एक रुपियाँ मैले खाएको छुइनँ, बुझ्नुभयो नि होइन? तर पछि उता मिलेर काम गरिन्छ होला, पछि गरिन्छ होला, पछिको लागि सोचेर मैले तपाईँको लागि कति भनसुन गरेको छु, कति कुरा गरेको छु, मैले गरेको कुरा सुनेको हो यहाँ भाइहरूले पनि बुझ्नुभयो नि होइन? तर
ल है त उहाँको भनाइ चाहिँ
ल विभागमा उहाँको समस्या के हो यो?
यस्तो छ, 1.5-2 महिना अगाडितिर उहाँले मलाई वाट्सएपमा कल गरिराख्नुहुन्थ्यो होइन। अब हामीलाई त त्यस्तो कलहरू आएको आइ हुन्छ, तपाईँलाई भन्दाखेरि
हजुर।
हो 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 त
थाहा पनि हुँदैन नि त कतिपयले।
तारन्तार कल हानिरहेका हुन्छन्, 100, 200, 300 कल प्रत्येक दिन आइरहेको हुन्छ, थाहै हुँदैन कि।
हजुर।
पछि नियमित आउनु थाल्यो कि प्रायः जसो एक दिन दैनिक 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 उहाँले कलहरू गरेको गरे गर्नुभयो। अब उहाँ हो भन्ने पनि हामीलाई त थाहा थिएन होइन, आजै भेट भएको हो।
हो त,
फेरि कतिपयले हामीलाई के लाग्छ, कतिपयलाई चाहिँ यो गर्ने के के गर्ने भन्छ नि, प्रचारबाजी गर्ने भन्ने भनिरहेको हुन्छ कि अराजक भन्छन्। तर आज पहिलो दिन भेट्या हो कि होइन, उहाँले हामीलाई मेसेन्जरमा, फेसबुकमा, वाट्सएपमा लगातार हामी चाहिँ कम्बोडियामा फसिरहेछौँ, हामीले परराष्ट्र मन्त्रालयलाई निवेदन लेख्यौँ, थाई एम्बेसीलाई निवेदन लेख्यौँ भनेर कतिजना तपाईँ धेरै हुनुहुन्थ्यो होइन, कति 24जना हो कि 25जनाको
हो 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 लेख्यौँ। कुनै पनि मन्त्रीसँग मैले कुरा गरेको छु यहाँ ल्याएर कुन मन्त्रीसँग
कम्बोडियाबाटै?
उहाँ।
कुरा गर्ने मैले? केपी ओलीले फोन उठाउनु भएन, प्रधानमन्त्रीज्यूले फोन उठाउनु भएन, मेरो
अनि तपाईँले चाहिँ पुरै निवेदनसहित
ए
तपाईँले प्रधानमन्त्रीलाई फोन गर्नुभयो?
गरेँ मैले, फोन उठाउनु भएन।
किन उठाउनु भएन त तपाईँको?
अब उहाँले नचिनेर हो, अर्थात् अब उहाँ होइन, हामी पनि नेपाली हुँ नि त, उहाँले चिन्नु आवश्यक छैन। म नेपाली हुँ, यसरी फसेको छु भनेर त जसले पनि फोन गर्न मिल्छ नि त प्रधानमन्त्रीलाई, त्यो भएर फोन उठाउनु
अनि अनि हेमराजजी अनि के भयो?
अनि त्यसपछि हामी यसरी फसिरहेछौँ, हामीलाई गाह्रो भयो नेपाल ल्याउनका लागि तपाईँहरूले पहल गरिदिनु पर्यो भनेर भन्नुभएको थियो होइन। त्यसपछि उहाँले परराष्ट्र मन्त्रालयलाई भनेर उहाँले चाहिँ के गर्नुभयो भने निवेदन लेख्नुहोस् र त्यो निवेदन चाहिँ मलाई फरवर्ड गर्नुहोस् वाट्सएपमा भने, वाट्सएपमा चाहिँ निवेदन पठाइदिनु भयो नामसहित हस्ताक्षरसहित।
पठाइदियो।
अनि मैले त्यो सोसियल मिडियामा पोस्ट गरेको थिएँ फेसबुकमा, यस्तो यस्तो यति यति युवाहरू यस्तो छन् होइन, मैले चाहिँ हाम्रा युवाहरू विदेशमा कहिलेसम्म फस्ने, यो चाहिँ सम्बन्धित निकायले छिटोभन्दा छिटो ध्यान दिनु पऱ्यो भनेर थियो।
हजुर।
त्यो एकदम धेरै सङ्ख्यामा त्यो चाहिँ सेयर भएको थियो कि लार्जेस्ट सङ्ख्यामा।
हजुर।
पछि त्यो कुरा अब सम्बन्धित निकायले देख्यो, सुनवाई भएर उहाँहरू नेपाल आउनुभयो। नेपाल आइसकेपछि फोन चाहिँ उहाँसँग भइरहेको थियो बेला बेला, काठमाडौँ आएका छौँ हामी होइन, हामी फेरि अरू कैयौँ उद्धार गर्ने मान्छे ल्याउने लगायत अरू काम गर्ने वैदेशिक रोजगार सम्बन्धी नै काममा बिजी थियौँ। र उहाँ मोरङ जाँदाखेरि पनि बारम्बार हामीसँग नियमित फोनमा चाहिँ हुनुहुन्थ्यो, यस्तो यस्तो भएको छ, यस्तो यस्तो भइरहेछ भनेर जानकारी दिइराख्नुहुन्थ्यो। यो बिचमा ज्वालाजी हामी अरू कैयौँ एक्टिभिटिज चाहिँ नियमित निरन्तर गरिराख्थ्यौँ होइन। तपाईँले देखिहाल्नुभयो भित्र हुनुहुन्छ लोकमाया राई हुनुहुन्छ होइन, अब 6 जनाको गिरोह नै रहेछ उहाँहरूको, युवाहरूलाई फसाउने, नहुने नहुने देश, कहिले कसैलाई कम्बोडिया पठाउने, कसैलाई कसैलाई कोरिया पठाउने, त्यो आश्वासन देखाएर कि अब बेरोजगार छन् युवाहरू, रोजगारी छैन, गाउँमा चाहिँ राजनीतिक हस्तक्षेप हुन्छ, अनि सजिलै तरिकाले चिल्ला चुपुल्का गोरा राम्रा ब्युटिफुल ह्यान्डसम होइन भएर खाएर गाडी चढेका मान्छेहरूले भन्यो भने हो कि जस्तो पनि नर्मल मान्छेलाई त लागिहाल्छ नि।
हो, लोकमाया राई, हजुर। कहिले कोरिया पठाउने लाग्छ, लागिहाल्छ नि।
गाउँको वस्तुस्थिति कस्तो छ, आज पनि नेपालको लिट्रेसी रेट कति कम छ होइन, युवाहरू कति अशिक्षित छन्, गाउँमा चाहिँ वडा अध्यक्ष, मेयर, वडा सदस्यहरूले चाहिँ गाडी चढ्ने, घोडा चढ्ने, ठेकापट्टा गर्ने, उनीहरूको लाइफस्टाइल राजा महाराजाको जस्तो हुने, हाम्रा युवाहरू चाहिँ बेरोजगार भएर फुस्रा बसिराख्दाखेरि त्यस्ता मान्छेहरू आएर ल हामी यस्तो गर्छौँ है भन्यो भने होला जस्तो लाग्ने, फेरि विश्वासयुक्त पात्रै होइन, तपाईँको चाहिँ धनाढ्य चिनिएका छिमेका छिमेकीकी पात्रले अब म तँलाई चाहिँ पठाइदिन्छु राम्रो देशमा भनेपछि स्वतै युवा लोभिन्छन् क्या फर्स्ट।
हो त, गाउँघरको छिमेकी दिदी हौ, छिमेकी दिदी,
र यस्ता किसिमका जो लोकमाया प्रवृत्ति छ, फेरि अहिले त मैले भेट्न पनि गएँ भित्र, भेट्दाखेरि त रुनुभयो उहाँ होइन, मलाई त फेरि अर्कै लाग्यो त्यो मान्छे रोएको देखेपछि। अब दलाल भन्ने बित्तिकै हाम्रो मस्तिष्कमा चाहिँ के बस्छ भने पुरा चाहिँ दलालै होला, कडाइ होला, कडाइ तरिकाले जानुपर्छ होला जस्तो लाग्छ नि त।
हजुर,
अब त्यो अपराधीहरू त्यो भइसकेपछि रुने कराउने त्यो किसिमको हामी अलिकता इमोसनल छौँ र जे भइरहेको छ यो अझ पनि गलत भइरहेको छ। यसले यसको श्रेय चाहिँ नेपाल सरकारलाई नै जान्छ। नेपाल सरकारले के गर्नु पर्यो भने निगरानी बढाउनु पर्यो, अन the spot कडा एक्सन चाल्नु पर्यो। अब उहाँ मोरङबाट आउनुभएको छ, घर बेचेर कम्बोडिया जानका लागि घर बेचेर आज डेराको जिन्दगी बिताइराख्नु भएको छ।
घर बेचेर हो त,
योभन्दा दर्दनाक कथा मान्छेको अरू हुन्छ, आफ्नो भएको घर बेच्ने, बालबच्चा छन्, जीवनसाथी छन्, छोरछोरी छन्, कमाउला भनेर घर चाहिँ बेचेर कम्बोडिया जाने, कम्बोडियामा चाहिँ काम नपाउने, अनि यिनीहरूले चाहिँ खाएर सुनलाएर मस्ती गरेर होइन चाहिँ तपाईँ ब्युटी पार्लर धाएर चिल्ला गाला बनाएर अनि चाहिँ ठग्ने, अनि उहाँ हेर्नुहोस् दुब्लो पातलो भइराख्ने, अनि रुने भनेपछि आज घर बेच्नु पऱ्यो क्या, उहाँको घर गुमेको छ, छोराछोरीको
बालबच्चा छन् बनाएर अनि रोइदिने, फेरि रोएर पाउने भए माया सबैले पाउँथ्यो हो। ल
घर बेच्नुभयो?
बस्ने ठाउँ छैन, डेराको जिन्दगी बसिराख्नु भएको छ।
अनि स्कुलमा फी तिर्नु पऱ्यो, बोर्डिङ पढ्दैछन् केटाकेटी, कसले तिर्ने? अहिले यो हालतमा म हिँडेको छु, अहिले 50,000 भन्दा बेसी खर्च भइसक्यो। धनकुटा 3 चोटि, काठमाडौँ दुई दुई तिनचोटि आइसकेँ म।
अब जस्तो कस्तो भने यसमा उहाँ आउनुहुन्छ होइन, कहाँ बस्ने थाहा हुँदैन, के खाने थाहा हुँदैन, अनि यहाँ मुद्दा भनेको छ, तारिक भनेको छ, लम्बाउने भनेको छ, उसले मैले 9,50,000 रुपियाँ लिएको हो म तिर्छु भन्ने कागज बनाइसकेको छ, सिधै डाइरेक्ट चाहिँ अदालत लिएर
अनि त थाहा छैन। अनि त अब पनि अझै सोध्ने हो भित्रबाट, मलाई सोध्नुपर्ने क्वेसनै छैन। अब अन्त के भाइ के गर्ने, के गर्ने?
भित्रबाट के सोध्यो तपाईँले?
अब कानुनले जे गर्छ त्यो गर्ने हो।
कानुनले जे भन्छ त्यही गर।
पैसा मलाई चाहियो, अरू के चाहियो? पैसा चाहियो, त्यो पैसाले उसलाई कारवाही हुनु पर्यो र त्यो पैसाले उनीहरूलाई अरू पनि म त्यही पैसा लगानी गर्छु नि त।
उसलाई कारवाही हुनु पर्यो।
यो चाहिँ 100% नै। यो मलाई त नि, म त इखालु मान्छे हो, सर्पमा इख र छोरो मान्छे के अरे सर्पमा बिख र छोरो मान्छे इख हुन्छ।
कुनै हालतमा यही मिडिया मार्फत सुन्नु उनीहरूले मेरो पैसा थपक्क ल्याएर बुझाउन्। म लगायत सम्पूर्ण साथीहरूको घर जग्गा बेच्छन् कि उनीहरूको के बेच्छन् थाहा छैन,
त्यस्तो छ। अब मिडिया छ होइन, देख्छ होला, वैदेशिक रोजगार विभागले पनि यो भिडियोहरू पछि हेर्छ होला, नेपाल सरकारले पनि हेर्छ होला, कसैले प्रधानमन्त्रीका नजिकका मान्छेहरू हेर्छन् होला, देखाइदिनु पर्यो नि।
हेर्छ होला। हो त,
गिरोह सञ्चालन गरेर 2 करोडभन्दा बढी ठगी गरेका छ। आज पनि कैयौँ युवा कम्बोडियामा छन्, अलपत्र पारिएका छन्।
छ नि त, अलपत्र
अब कसले लिने त जिम्मा, होइन?
जिम्मा लिने कोही छैन,
कि त सक्दैन भन्नु पर्यो, छोड्नु पर्यो, प्रधानमन्त्रीको पद छोड्नु पर्यो, यो वैदेशिक रोजगार विभागको हाकिमको पोजिसन छोड्नु पर्यो, बन्द
बन्द गर्नु पर्यो यही।
छोड्नु पर्यो, अर्को आउँछ, काला गयो गोरो आउँछ,
गर्नु पर्यो, ताला लाउनु पर्यो। युवाहरू तपाईँहरू आउनुहोस्, तपाईँहरू सञ्चालन गर्नुहोस् भन्नुहोस्, हामी गर्छौँ कारबाही कसरी गर्ने भन्ने कुरा। होइन भने पुलिसको प्रोटेक्सनमा घेरामा संरक्षण गरेर ल्याउने, अनि तारिक थप्या छ, मुद्दा लम्ब्या छ, मान्छेलाई खाने ठाउँ छैन, बस्ने ठाउँ छैन, कहाँ जाउँ भन्ने छ, के छ, अप्ठ्यारो छ, यो कुरा बुझ्नु पर्यो नि त।
होइन
हामी आएर बोल्नुपर्छ पर्दैन नि। यहाँ एक्सन भइदिएको भए, उहाँ आउने बित्तिकै काम भइदिएको भए, अस्ति ल्यायो फटाफट काम कारबाही गर्यो र तिर्नुपर्ने तिर रकम तिर, नियमावली होला, यो नियमावली अनुसार तिमी यति वर्ष जेल जान्छौ भन्यो, गयो हाल्यो काम गर्यो। अरू दलाल पनि त सचेत हुन्छन् नि।
हुन्छ नि,
प्रत्येकका लागि ज्वालाजी आउनुपर्ने, तपाईँहरूका क्यामेरा आउनुपर्ने, हामी आउनुपर्ने, अनि धेरै हेर्ने मान्छेलाई देखाउनु पर्ने, हे दलाल सरकार तिमी त गलत रहेछौ, फटा रहेछौ, चोर रहेछौ भनेर हामी हेर्ने दर्शकले तल कमेन्ट लेख्नुपर्ने।
कमेन्ट
त्यसपछि बल्ल अनि कनी कनी तपाईँको छैन यसो खरा गसुवाको गतिमा चाहिँ अगाडि बढेर कारबाही गरे जस्तो गर्ने जुन परिपाटी छ यो नराम्रो छ, यो गलत छ। यसका विरुद्धमा चाहिँ सरकारले एक्सन चाल्नुपर्छ यदि नागरिकको सरकार हो भने। होइन भने त हामी त भनिरहेको छौँ यो दलालको सरकार हो, यसले चाहिँ दलालहरूलाई प्रोटेक्सन गर्छ, संरक्षण गर्छ। अनि शेरबहादुर जस्ता कैयौँ युवाहरूका घर डुबिरहेका छन्, कैयौँ युवाहरूका खेत निख्निरहेका छन्, कैयौँ युवाहरूले विदेशमा लास बनिराख्नुपर्छ।
हो त,
यो कैयौँ युवाहरू पनि न्याय पाउनका लागि दुईजना तपाईँले यही भिडियो खिच्नु भएको थियो, उहाँ पैसा खाएको प्रमाणित भइसक्यो, पक्राउ पुर्जी जारी गरिदिँदैन।
रोइरहेछ।
दलाल चाहिँ कहाँ बसेको छ भने माथि टोखामा गएर बसेको छ नि त, त्यहाँ गएर बसेको छ नि त। त्यसलाई चाहिँ गिरफ्तार गर्नका लागि पक्राउ पुर्जी एक हप्तामा जारी गर्ने र एक हप्तामा भागेर ऊ दिल्ली गयो भने त्यसको जिम्मा कसले लिन्छ?
गइहाल्छ नि, गइहाल्छ।
यो चाहिँ कुराहरू छ।
उहाँलाई 4 दिन लाग्यो पक्राउ पुर्जी उहाँ पठाउनलाई।
हस् हस्, धन्यवाद।
मसँग तपाईँको मैले भनेको भने गरेर
ल ठिक छ। उहाँ निस्किन लाग्छ, उहाँ
हस् हस् हस्, धन्यवाद।
भाइ भेटेकै छैन, नम्बरै छैन, कन्ट्याक्टै छैन भन्ने किन मुख लुकाउनुहुन्छ? यता हेर्नु, तपाईँ मिडियामा हुनुहुन्छ। यस्ता मान्छेलाई, यस्ताले चाहिँ हामी जस्ता युवाहरूलाई चाहिँ हजारौँले ठगेर हिँडेको छ। अनि छिटो त्यो कागज आउनु पर्छ सर।
के भएर यस्तो भने म छु उताबाट म बसेर
केदार राई भन्ने भाइ बुहारी भन्नुभयो उहाँले, किसान राई पनि भाइ भन्नुभयो होइन। अब हामी त चिनेका छैनौँ, कसम चिनेका छैनौँ। अब उहाँलाई चिन्यौँ हामीले, उहाँलाई चिनेपछि अब उहाँको मार्फत हामी गएका हौँ।
भनिरहेको।
एकछिन दिदीले उहाँको
भन्छु म सबैको अगाडि भन्दैछु, एकदमै म फ्लास आउट पनि हुन चाहन्छु, म अगाडि नै भन्न चाहन्छु, मेरो कुरा चाहिँ सुनाउनै चाहन्छु साँच्चै हो, मेरो
ह्यान्डकप रहेछ होइन, उहाँले भन्नुहुन्छ अरे।
बाहिर आउनु त, बाहिर
कुरा बाहिर आउनु पनि पर्छ क्या।
बाहिर बोलाउने कि?
बाहिर यसो यहाँ बाहिर निक्ल्यौँ हामी।
हजुर म एकदमै रेडी छु है, म चाहिँ म एकदमै
आउनुहोस् आउनुहोस्, ल भयो त्यसो भए राम्ररी मान्छे भएको।
यस्ताले गर्दाखेरि हामीलाई हेर्नु त पैसा दिने कुरै छैन। कानुनी कारवाहीमा जाने, लु कानुनी कारवाहीले हेरौँ नि त, पैसा नलिउन् मलाई मतलब छैन मैले भनिदिएको। तर पैसा कसरी आउँछ कथाले मागिहाल्छ, कथाले आफै माग्छ। हेलो फोन उठा भन्नु न।